यो भर्खरै मात्र असार 1 गते 82-83 को बागमती प्रदेश सरकारले बजेट प्रस्तुत गरेको छ र यो बजेट समग्रमा बागमती प्रदेशभित्रको 13वटा जिल्ला, 119वटा पालिका सबैलाई समेटेर चाहिँ बजेट प्रस्तुत भएको छ। र विशेष गरी यसपालिको बजेटमा चाहिँ नि कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनलाई चाहिँ र भौतिक पूर्वाधारमा बढी जोड दिएको छ। र समग्रमा भन्नुपर्दाखेरि स्वास्थ्य मैले सम्हालेको मन्त्रालय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा यसपालिको टोटल बजेटको 5% स्वास्थ्यमा छुटिएको थियो र त्यो 5% छुटिएको नै क्रममा मैले चाहिँ समग्र सबै क्षेत्रलाई समेटेर बजेटमा मैले समावेश गरेको छु। विशेषतः अहिले बागमती प्रदेशका 13वटा प्रादेशिक अस्पताल छन्। ती अस्पतालहरूको स्तर उन्नतिदेखि लिएर त्यहाँ भौतिक पूर्वाधार तयार गर्ने, थप विशेषज्ञ सेवा सुरु गर्ने कुरामा मैले जोड दिएको छु। अर्को कुरा यसपालि मैले कम्तीमा पत्रकारहरूको पनि बिमा हुनुपर्छ भनेर त्यसको लाग्ने जुन शुल्क बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर यसपालि मैले बजेट छुट्याएको छु। जस्तो विगतमा के थियो भने सीमान्तकृत, अल्पसङ्ख्यक, त्यसपछि महिला स्वयंसेविका, ख वर्गका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई को उहाँहरूलाई लाग्ने जुन प्रिमियम चाहिँ नि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले छुट्याएको थियो भने यसपालि मैले पत्रकारहरूको लागि, ज्यूहरूको लागि पनि थप रकम व्यवस्थापन गरेको छु। अर्को कुरा विगत वर्षहरूमा क्यान्सर पीडितहरूको लागि बागमती प्रदेश सरकारले 50,000 औषधि उपचारको लागि सहयोग गरेको थियो। यसपालि मैले बागमती प्रदेशमा भित्र रहेका महिला दिदीबहिनीहरूको पाठेघरको मुखको क्यान्सर हुँदाखेरि उहाँहरूलाई थप 50,000 भनेपछि अब प्रदेश सरकारले 1 लाख रुपियाँ जो पाठेघरको मुखको क्यान्सर भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अहिले हामीले थप 50,000को व्यवस्थापन गरेका छौँ। अर्को चाहिँ नि अब हामीले समुदायमा हाम्रा स्वास्थ्य कर्मीहरू खटाउनुपर्छ भनेर यसपालिबाट चाहिँ नि स्वास्थ्य कर्मीहरूको लागि थप इन्सेन्टिभको व्यवस्थापन गरेर हामीले प्रत्येक समुदाय घर घरमा स्वास्थ्य कर्मी खटाउने र मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमलाई अलिकति प्रभावकारी ढङ्गले कार्यक्रमहरू कार्यान्वयन गर्ने र जहाँ कि अहिले सरुवा रोगभन्दा पनि नसर्ने रोगको कारणबाट झन्डै 71% नसर्ने रोगकै कारणले मान्छेहरूको मृत्यु भइराखेको छ। कम्तीमा अब हामीले चाहिँ टोल टोलमा गएर घर घरमा गएर एउटा स्क्रिनिङ गरेर उहाँहरूको चाहिँ रोग चाहिँ समयमै पत्ता लाग्यो भने उहाँहरूलाई हामीले बचाउन सकिन्छ, उपचार गर्न सकिन्छ भनेरै यसपालिबाट हामीले चाहिँ नि अब समुदायमै स्वास्थ्य कर्मी खटाउने भनेर थप इन्सेन्टिभको व्यवस्थापन हामीले गरेका छौँ। अर्को चाहिँ नि यसपालिबाट हामीले पाँचवटा प्रादेशिक अस्पतालमा नर्सिङ कलेज चलाउने भनेर सुरुवात गर्दैछौँ। त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत यसपालिबाट 8वटा पिजी हामीलाई स्वीकृत भएर आएको छ। हामीले एमडी 8जना डाक्टरहरूलाई पढाउनको लागि पनि बजेट व्यवस्थापन गरेका छौँ भने थप चाहिँ नि उपचार पद्धतिलाई एउटा व्यवस्थित गर्ने र योग ध्यान प्राणायामलाई पनि अब हामीले यसलाई चाहिँ एउटा संस्थागत हिसाबले अगाडि बढाउनुपर्छ भनेर यसपालिको चाहिँ स्वास्थ्य मन्त्रालयले बजेट विनियोजन गरेको छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी, 1 घन्टा मेरो लागि भनेर एउटा नारासहित हामीले बजेट व्यवस्थापन गरेका छौँ। समग्र रूपमा भन्नुपर्दाखेरि हामीले जति पनि माग भएका छन्, होला बजेटको माग भए अनुसार बजेटको भोल्युम नहोला, त्यति रकम हामीले उपलब्ध गराउन सकेका छैनौँ, सकेनौँ बजेटको जुन भोल्युम अनुसार। तर पनि जति चाहिँ निवेदन म कहाँ आएको छ मैले समग्र सबैलाई चाहिँ नि धेर थोर सबैलाई चाहिँ समेट्ने काम मैले गरेको छु। बागमती प्रदेशका 13वटा प्रादेशिक अस्पताल छन्। 13वटा प्रादेशिक अस्पतालमा गरेर झन्डै 1.5 अर्बभन्दा बढी रकम चाहिँ प्राप्त हुन बाँकी छ। त्यो रकम प्राप्त नभएको कारणले गर्दाखेरि अस्पताल व्यवस्थापन सञ्चालन तथा व्यवस्थापन समितिलाई त्यो म्यानेज गर्नलाई साह्रै समस्या भएको छ। सर्जिकल सामान खरिद गर्नेदेखि लिएर औषधिहरू खरिद गर्नलाई समस्या भएको छ। त्यसको लागि हामीले सङ्घीय सरकारलाई पहल हामीले गरिराखेका छौँ। अर्को कुरा चाहिँ विपन्नहरूको लागि पनि हामीले निजी यसपालि मात्रै हाम्रो स्वास्थ्य सेवा ऐन पास भएको छ र निजी अस्पतालहरूलाई पनि 10% विपन्नको लागि छुट्याउनु पर्छ भनेर त्यो चाहिँ हामीले ऐनमै व्यवस्थापन गरेको कारणले गर्दाखेरि अहिले अस्पतालहरूको दर्ता नवीकरण गर्ने सन्दर्भमा उहाँहरूले चाहिँ नि 10% बेडहरू विपन्नको लागि छुट्याएको छ कि छैन भनेर हामीले निरीक्षण गरेका छौँ। यदि चाहिँ कसैले चाहिँ 10% विपन्नको लागि निःशुल्क उपचारको लागि त्यो बेड छुट्याएको छ भने मात्रै हामीले चाहिँ उपचार गर्ने ती निजी अस्पतालहरूलाई दर्ता नवीकरणतर्फ लागेका छौँ भने अर्को कुरा चाहिँ नि हाम्रा सरकारी अस्पतालहरूमा पनि यदि चाहिँ स्थानीय तहबाट सिफारिस भएका साँच्चै विपन्न भएकाहरूलाई पनि एउटा चाहिँ निःशुल्क उपचारको लागि पनि उहाँहरूले चाहिँ त्यो एउटा व्यवस्थापन हामीले गरेका छौँ। अहिले हामीले 5वटा अस्पताल, एउटा भक्तपुर, एउटा नुवाकोट, अर्को धादिङ, अर्को चितवनको बकुलर, अर्को चाहिँ नि सिन्धुली, यो 5वटा अस्पतालहरूमा हामीले नर्सिङ कलेज चलाउने भनेर एक किसिमले यसको चाहिँ हामीले फिजिबिलिटी स्टडी पनि सुरु गरिसकेका छौँ। र धादिङ अस्पतालमा पनि हाम्रो अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले ठाउँको व्यवस्थापन गरिसकेको छ। हाम्रो अध्यक्षज्यू एकदमै लाग्नु भएको छ। त्यसै गरी त्यहाँका हाम्रो मेडिकल डाइरेक्टर पनि लाग्नु भएको छ। र त्यसकारण पनि धादिङमा पनि हामी यो वर्षबाट नर्सिङ कलेज सञ्चालन गर्नको लागि धादिङ अस्पताल मार्फतबाट सुरुवात हामी गर्छौँ।